नमस्ते सबैजनालाई, मङ्सिर 22 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 3.2 अङ्कले घटेको छ, 0.11%ले मार्केट आज घटेको छ। 2606.67 मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 99वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 147वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 12। टप गेनरमा USHL, Swastik, Jhapa, SAIL, IHL देखिन्छ। टप लुजरमा SMB, MCHL, GMFIL, SGHC, ALBSL देखिन्छ। टप टर्नओभरमा NGPL, सागर, प्योर, राधी, झापा देखिन्छ। टप भोल्युममा NGPL, UPCL, Varun, LEC, PHCL देखिन्छ। सब इन्डेक्सको के छ त? सब इन्डेक्समा आज hydro power positive, life insurance positive, manufacture positive, non life positive र ट्रेडिङ पोजिटिभ, अरू सबै नेगेटिभ। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि एक हप्ता अगाडि सटरडे मैले जे भनिरहेको थिएँ त्यही कुरा भ्यालिड छ। 2689 भन्दा माथि जाने, लिक्विडिटी स्विप गर्ने, त्यसपछि राम्रो करेक्सनको चान्सेस छ, किनभने ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ, मार्केट बढ्ने नै हो भनेको थिएँ। त्यसरी नै मार्केट करेक्सन भइरहेको छ है। यो च्यानलमा चल्न सक्ने चान्सेस छ, हायर high higher low higher high higher low गर्न सक्ने चान्सेस छ। यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री नगर्नु होला। हामीसँग 2580देखि 2600सम्म हामीसँग के छ त भन्दाखेरि फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्यापमा आउँदाखेरि त्यो एरियाबाट मार्केटले स्मार्ट मनी इन्ट्री गऱ्यो भने त्यो एरियामा इन्ट्री गर्न सक्छौँ। त्यो एरियामा स्मार्ट मनी इन्ट्री गरेन भने चाहिँ सेलिङ मुभ मात्रै थियो, मार्केट चाहिँ लोवर लो बनाउँदै तलतिर नै जान सक्ने चान्सेस हुन्छ भनेर त्यो एरियामा इन्ट्री गर्दैनौँ है। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ। 2580देखि 2600को आसपासमा आउँदै गर्दा स्मार्ट मनी इन्ट्री गऱ्यो भने इन्ट्री गर्ने, तिनीहरू इन्ट्री गरेन भने चाहिँ इन्ट्री नगर्ने, त्यो गर्दा बेटर हुन्छ है। यो एरियामा निस्किनु भयो, प्रफिट बुक गर्नुभएको छ, अब केही टाइम वेटै गर्दा बेटर हुन्छ। वेट एन्ड सी है, मार्केटलाई हेर्ने, बाई चाहिँ नगर्ने, त्यो गर्दा बेटर हुन्छ। र घट्दै गर्दाखेरि धेरै नै घटिसक्यो, लगभग लगभग 2480 भन्दा तल आयो भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा पार्सेल्ली बाई गर्दा खासै फरक पर्दैन है। त्यो तरिकाले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, एउटा स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ है। 1Hमा जानु होला, नेप्से 1Hमा इन्डिकेटरमा गएर RSI भनेर टाइप गर्नु होला। RSIको यही सेटिङमा गएर स्मुथ MA छ, यसलाई इनेबल गरिदिनु होला। यही स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, बाई नदिँदासम्म बाई नगर्नु होला है। यो एरियामा बाई दिएको थियो, बाई गऱ्यौँ, फेरि यो एरियामा सेल दियो, सेल गऱ्यौँ, फेरि यो एरियामा बाई दियो, बाई गऱ्यौँ, यो एरियामा सेल दियो, सेल गऱ्यौँ। अहिले यहाँ बाई दिइसकेपछि बाई गर्ने, 2600तिर दिन सक्छ अथवा 2580को आसपासमा आएर दिन्छ भने यही स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्ने, नभए भने बाई गर्नु पर्दैन है। किनभने सेटअप अहिले त्यस्तो राम्रो देखिरहेको छैन, पोजिटिभ सिनारियो देखिरहेको छैन, मार्केटमा बायर भन्दा पनि सेलरहरूको कन्ट्रोलमा मार्केट छ जस्तो सिनारियो देखिन्छ है। अहिलेसम्मलाई हेर्दाखेरि मार्केटमा सजिलै यो एरियासम्म आउन सक्ने चान्सेस देखिरहेको छु। यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री चाहिँ गर्ने होइन है, किनभने तल आउन सक्ने चान्सेस पनि हुन्छ, किनभने मार्केटमा त्यति राम्रो सिनारियो छैन अहिले, राजनीति सिनारियो पनि त्यति राम्रो छैन र रिपोर्टहरू पनि, ब्याङ्कहरूको रिपोर्ट पनि त्यति राम्रो रिपोर्ट आइरहेको छैन र हाइड्रो पावरहरू अलिअलि ठिक ठिकै छ, नन लाइफ इन्सुरेन्सहरू ठिक ठिकै छ, नन लाइफको फन्डामेन्टल कुराकानीहरू बिग्रिया छ, होटलको पनि त्यति राम्रो सेटअप देखिँदैन र पार्टिकुलर स्टकबाट सेटअप देखिन्छ भने हेर्न सक्नुहुन्छ। नेप्सेलाई नै हेरेर चाहिँ यो एरियामा बाईको लागि भन्दा पनि वेट एन्ड सी हेर्ने अनि बस्ने, चार्ट हेर्ने बस्ने, सिनारियो पोजिटिभ भयो भने चाहिँ यस्तो टाइपको प्याटर्न बनिदिन्छ कि यो एरियामा जस्तो एकुमुलेसन टाइपको प्याटर्न बन्यो नि, यो एरियामा पनि एकुमुलेसन टाइपको प्याटर्न बन्छ भने र आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ भने त्यो एरियामा इन्ट्री गरौँला। अथवा मार्केट घट्दै गर्दाखेरि मार्केट स्ट्रक्चर सिफ्ट गर्छ, सेल साइड लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्र्याप गर्छ, त्यस्तो यस्तो भयो भने इन्ट्रीको लागि हेर्न मिल्छ। अहिले कुनै पनि बाई सिग्नल आएको छैन है। एउटा यो ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्न सक्नुहुन्छ, ट्रेन लाइन ब्रेक पनि भएको छैन। अहिले चाहिँ बाईको लागि वेट गर्दा नै बेटर हुन्छ नेप्सेको कुराकानी गर्दा है। मैले जे भनिरहेको थिएँ यो प्याटर्न यो एरियामा बुलिस डाइभर्जेन्स थियो, मार्केट स्ट्रक्चर सिफ्ट भएको थियो, त्यसपछि हामीले यो एरियामा पनि बाई गऱ्यौँ, त्यसपछि यो एरियामा के गर्यो त राइजिङ वेज प्याटर्न, यो स्ट्राटेजीले सेल दियो, सेल गऱ्यौँ, फेरि यो एरियामा फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि स्ट्राटेजीले बाई दियो, बाई गऱ्यौँ, यो एरियामा फेरि राइजिङ वेज प्याटर्न, त्यसपछि यो एरियामा स्ट्राटेजीले सेल दियो, सेल गऱ्यौँ, फेरि मार्केट घटिरहेछ, घट्दाखेरि रिएकुमुलेसन यो एरियाबाट मार्केट अब घट्न मानिरहेको छैन टाइपको प्याटर्न बन्न थाल्छ भने र यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्न सक्छौँ। अहिले चाहिँ अहिलेसम्मलाई कुनै पनि स्ट्राटेजीले बाई दिएको छैन। एनालाइसिस त्यति धेरै ठुलो कुरा होइन र सिस्टम स्ट्राटेजी भनेको एकदम पावरफुल हुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला है। यो एरियामा निस्किनु होला, मैले भनेको थिएँ निस्किनु भयो, हजुरहरू अब क्यासमा हुनुहुन्थ्यो हात चिलाइहाल्छ, तुरुन्तै बाई गरिदिनुहुन्छ कि।
मार्केट घट्छ नि त, यहाँ बेचिसकेपछि स्मार्ट मनी निस्किसकेपछि तुरुन्तै बाई गरिदिँदैनन् के, तिनीहरूको ग्यापहरू हुन्छ, त्यसलाई फुलफिल गर्न आउँछ, त्यो एरियामा मात्रै बाई गर्छन्। यो 2600 अथवा 2580सम्म आउन सक्ने चान्सेस छ भनेर मैले भनिरहेको थिएँ बारम्बार। यो एरियामा बाई सेल गर्नुभयो, लिक्विडिटी लियो, ट्र्याप भयो भनेर सेल गर्नुभयो, तुरुन्तै बाई गर्नुभयो भने के हुन्छ त, फेरि यो एरियामा स्टप लस हिट हुन्छ, कमाएको पनि सबै जान्छ। त्यही भएर यो एउटा स्ट्राटेजी, यही सिम्पल स्ट्राटेजी लगाइदिनु, यही स्ट्राटेजीको एकुरेसी एकदम धेरै छ है। यही सिम्पल स्ट्राटेजी लगाउँदा हुन्छ, एकुरेसी एकदम धेरै छ। अरू धेरै कुरा जान्नुभएको छ भने चाहिँ अब प्राइस एक्सन जान्नुभएको छ, वेब एनालाइसिस जान्नुभएको छ, एसएमसी जान्नुभएको छ भने चाहिँ इन्डिकेटर लगाउनु पर्दैन। एसएमसी जान्नु भएको छैन, प्राइस एक्सन पनि जान्नु भएको छैन भने चाहिँ यो एउटा सजिलो स्ट्राटेजी सिकाइरहेको छु हजुरहरूलाई। यसले तलदेखि माथि क्रस गरिसकेपछि 1H मा बाई गर्न सक्नुहुन्छ, त्यसमा बुलिस डाइभर्जेन्सहरू देखिन्छ भने चाहिँ पावरफुल हुन्छ है, त्यो तरिकाले गर्दा बेटर हुन्छ। नेप्सेको कुराकानी यति नै भयो। सेक्टर वाइज कुनै पनि सेक्टर त्यति धेरै पोजिटिभ छैन। यो एरियामा केही करेक्सन अथवा साइडवेजको सिनारियो देखिरहेको छु। मार्केटमा र्याली नै आउने टाइपको एकोमुलेसन पनि देखिँदैन। यो एरियामा अब केही राजनीतिक सिनारियो पोजिटिभ नहुँदासम्मलाई मार्केट यही एरियामा साइडवेज बस्छ कि जस्तो सिनारियो देखिन्छ। धेरै घट्यो भने 2469 अथवा 2442 त्यो एरियासम्म आउन सक्ने चान्सेस छ है। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ। मार्केटलाई स्ट्राटेजीले बाई दियो भने बाई गरौँ, स्ट्राटेजीले बाई दिँदैन भने बाई नगरौँ। मार्केटलाई जहिले पनि प्रेडिक्सन भन्दा पनि रियाक्ट गर्ने मान्छेले जित्छ है। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हिजोदेखि चाहिँ हाम्रो क्लास चलिरहेछ, basic to advance smart money concept class चलिरहेछ। हजुरहरू क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ र केही डिस्कसन गर्न मन छ भने यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। कुनै पनि सेक्टरमा त्यस्तो सेटअप राम्रो देखियो भने चाहिँ म हजुरहरूलाई अपडेट गराउने नै छु। अहिलेलाई don't catch the falling knife, घट्दै गर्दाखेरि बाई नगर्नु होला। मार्केट घटिसकेपछि एकुमुलेसन टाइपको प्याटर्न बन्छ अथवा लिक्विडिटी लिन्छ, ट्र्याप गर्छ भने त्यो एरियामा बाई गर्न मिल्छ भनेर म हजुरलाई डेली भिडियोमा भन्ने नै छु। डेली भिडियो चाहिँ हेरिदिनु होला है त। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु। Thank you.